श्वास श्वास छातीभित्रै दबाएर बाँच्नुपर्छ यहाँ, श्वास श्वास छातीभित्रै दबाएर बाँच्नुपर्छ यहाँ, खुसी खुसी ओठभित्रै लुकाएर हाँस्नुपर्छ यहाँ। यो समाजले जुन तालमा थोत्रै मादल बजाउँछ त्यही तालमा खुट्टो उचालेर नाच्नुपर्छ यहाँ। 109औं लक्ष्मी जयन्ती मनाउन उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरू, साङ्गीतिक मनहरूलाई म एकमुष्ट आर.बी. खड्काको तर्फबाट साहित्यिक अभिवादन टक्राउन चाहन्छु। मैले खासै त्यस्तो सिर्जना त केही पनि लिएर आएको थिइनँ। म एउटा गीत लेख्न रुचाउने मान्छे, यहाँहरूलाई त्यही एउटा गीत सुनाएर म मेरो कर्तव्यलाई पुरा गर्न चाहन्छु। आजको हाम्रो नेपाली समाजमा, नेपाली भुटानी समाजमा एउटा विकृति नै भएको छ डिभोर्सको प्रोसेस। 2-4 वर्षसँगै बस्यो अनि त्यस पछाडि डिभोर्स हुन्छ, परिवार फुट्छ, बिचमा नानीहरू हुन्छन्। त्यो नानीले न बाबाको पुरा माया पाउँछ न आमाको पुरा माया पाउँछ। त्यो एउटा पेन्डुलम जस्तो बिचमा हल्लिरहन्छ, त्यसले कतैको पनि निखार माया पाउँदैन। त्यही विषयलाई लिएर मैले दुईवटा पाटो, एकपट्टि बाबापट्टिको पाटो र एकपट्टि आमापट्टिको पाटोलाई लिएर बिचमा नानीलाई किनारा बनाएर मैले एउटा गीत लेख्ने कोसिस गरेको छु। कृपया स्वीकार दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। तिम्रो मेरो जिन्दगीको बेग्ला बेग्लै पाटो भयो, तिम्रो मेरो जिन्दगीको बेग्ला बेग्लै पाटो भयो, आधा यात्रा गरेपछि हिँड्ने छुट्टै बाटो भयो, तिम्रो मेरो जिन्दगीको बेग्ला बेग्लै पाटो भयो। एकै छालले छुने हामी, छाल भनेको यहाँ बिचमा नानी, एकै छालले छुने हामी दुई किनारको कथा एउटै, एकै छालले छुने हामी दुई किनारको कथा एउटै, सम्झनामा दुखिरहने छातीभित्र व्यथा एउटै, भत्किएको पुल जस्तो जिन्दगीमा फाटो भयो, आधा यात्रा गरेपछि हिँड्ने छुट्टै बाटो भयो, तिम्रो मेरो जिन्दगीको बेग्ला बेग्लै बाटो भयो, आधा यात्रा गरेपछि हिँड्ने छुट्टै बाटो भयो। अन्तिम अन्तरा म यहाँहरूलाई सुनाउँदिनँ, पछि गीत रेकर्ड भएरै आएपछि सुनाउला। यो एउटा कपिराइटको कुरा पनि हुँदो रहेछ, धेरै गीतहरू चोरिए मेरा भने अरूले। म अन्तिम अन्तरा चाहिँ यहाँहरूलाई म पछि रेकर्ड भएरै आएर सुनाउँछु, कृपया माफ गर्नुहोला, यो रेकर्ड हुन्छ यो गीत। भन्दै
गाला पाउडर।
ए ठिकै छ। एउटा मैले गीत लेखेको थिएँ। यहाँ हजुरबा हुनुहुन्छ, बुढो हजुरबा सायद 70 नाग्नु भएको छ होला। उहाँहरूको पालामा गर्ने प्रेम एउटा मजाको प्रेम थियो, एउटा अचम्म खालको थियो, त्यहाँनिर निस्वार्थ प्रेम लाइन्थ्यो। त्यतिखेर चाहिँ गालाहरू पनि अर्ग्यानिक हुन्थ्यो। आज हाम्रो पुस्तामा आइपुग्दा र अझै तल्लो पुस्तामा पुग्दाखेरि अर्ग्यानिक गाला पाइन छोड्यो। माया गर्ने त ठाउँै छैन, कहाँ चुम्बन गर्नु गर्नु, गालामा गर्नु भने यतै के दलेको छ, आँखामा गर्नु भने यतै दलेको हुन्छ, यता माथि गर्नु भने माया गर्ने ठाउँै छैन। पुरै हामी त अहिले त दबाइएका छौँ, माया गर्न पनि ठाउँै छैन। त्यही कुरालाई लिएर हजुरबाहरूको पालाको प्रेम र अहिले हाम्रो पालासम्म आउँदाको प्रेमले कतिको फड्को मार्यो भन्ने विषयलाई मैले एउटा अलिकति हास्यात्मक रूपमा एउटा गीत लेखेको छु, अन्यथा नमानिदिनु होला, म त्यही सुनाउने अनुमति चाहन्छु यहाँहरूलाई। बाउबाजेको पालामा किरिम थिएन छालामा, बाउबाजेको पालामा किरिम थिएन छालामा, माया गरी अँगाल्दै खान्थे मोही गालामा, आज भोलि नक्कल देख्छु सबको चालामा, सेतै किरिम छालामा के खानु मै गालामा। बाउबाजेको पालामा किरिम थिएन छालामा, माया गरी अँगाल्दै खान्थे मोही गालामा, आज भोलि नक्कल देख्छु सबको चालामा, सेतै किरिम छालामा के खानु मै गालामा। ओल्लो डाँडा पल्लो डाँडा पात बजाउँदै पिरती गोठालामा लाउँथे। मैले धेरै अगाडि लेखेको, म सम्झिँदै भनिरहेको छु। पात बजाउँदै पिरती गोठालामा लाउँथे, ओल्लो डाँडा पल्लो डाँडा दोहोरी गीत गाउँथे, आज भोलि पिरती, आज भोलि पिरती मर्छ फुलको डालामा, राख्छन् मुटु भालामा के खानु मै गालामा। यो पनि मैले यति नै सुनाएँ, अन्तिम शेर सुनाउँदिनँ म, अन्तिम अन्तरा। पछि रेकर्ड भएर हाम्रो तिम्रो तस्बिर एल्बम, तिम्रो तस्बिर नामक एल्बम हामीले निकालेको छौँ 2017मा, जसमा मेरो सोलो शब्द र अर्जुन सरको सोलो सङ्गीत छ। नेपाल, भुटान र इन्डियाबाट हाम्रो त्रिदेशीय गायकहरूले गाउनुभएको छ त्यो। अब त्यसकै जमर्को हामी दोस्रो एल्बम गरिरहेको छौँ। यी गीतहरू त्यहाँ आउँछन्, हजुरहरूले पक्का पनि सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। जसरी तिम्रो तस्बिरलाई यहाँहरूले माया गरिदिनु भयो त्यसरी नै गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। धन्यवाद।
दाजु आर० बी० खड्काज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी दाजुको एल्बमको गानाहरू सुन्न मौका पाएको थिएँ, फेरि पनि कुनै गानाहरू सुन्ने मौका पाउनेछु भन्ने आशा गर्दछु र उहाँलाई अब आउने एल्बमको शुभकामना व्यक्त गर्न चाहन्छु। दाजुले पहिलाको कालको जुन अर्ग्यानिक गाला र अहिलेको कुरा प्रसङ्ग जोड्नुभयो। भर्खरै मात्रै मैले बेलुका एउटा भिडियो हेरेको थिएँ। श्रीमती रातिको 12 बजी उठेकी थिइन् अनि क्रिम पाउडर लगाउँदै थिइन्। श्रीमती रातिको 12 बजी उठेकी थिइन् अनि क्रिम पाउडर लगाउँदै थिइन्। अनि श्रीमानले भनेछन्, हे तिमी त किन यसरी राति 12 बजीसम्म उठेर चाहिँ अनि क्रिम पाउडर लगाउँदैछौ भनेर भन्छन्। अहिले त आइफोन एक्सको जमाना छ, फेस आइडीले मात्र खुल्छ अनि अघि लगाएको क्रिम पाउडर सबै गयो, अब फेस आइडीले बोमाले खुलेन भनेपछि फेरि मैले त्यही रूप बोलाउनु पर्यो नि भनेर चाहिँ उनले क्रिम पाउडर लगाएकी थिइन् अरे। पक्कै पनि आइफोन एक्सको जमाना आएको छ, कहिलेकाहीँ हतारमा इमर्जेन्सी कल गर्नुपर्ने कन्डा हुँदाखेरि फेरि त्यो पोतिएका र फेरि पोत्दा समय बित्न सक्छ र आफू अप्ठ्यारोमा पर्न सक्छ। त्यसैले अलिकति रङ्गिँदा पनि सही तरिकाले रङ्गिनु होला भन्दै अब भने म केही पनि ढिला नगरिकन मैले अघि नै भनिरहेको छु, भाषा, साहित्य अनि सृजनालाई अत्यन्तै माया गर्नुपर्छ। यसरी नै माया गर्दाखेरि, माया गर्दा गर्दै कवि बाल न्यौपानेले पनि आफ्नो गीती सङ्ग्रह प्रशंसालाई अगाडि ल्याएका छन्। केही समयपछि विमोचन हुन्छ। हामी युवा पुस्तामा अत्यन्तै रुचाएका अनि यसै गरी बुढा वृद्ध बाबामा पनि रुचाएका आवाजका धनी, मखमली स्वरका धनी भनेर सम्बोधन गरेको थिएँ मैले 2015मा। आज तिनै शब्दले मैले सम्बोधन गर्नुपर्छ। मखमली स्वरका धनी आदरणीय दाजु अर्जुन रसाइलीज्यूलाई आएर आफ्ना सृजनाहरू पस्किदिनु हुन अनुरोध गर्न चाहन्छु।
हेलो। सर्वप्रथम हुन्छ अहिले। सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित मातापिता, दाजुभाइ अनि सम्पूर्ण साहित्यिक क्षेत्रका व्यक्तित्वहरू, साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूमा म गायक अर्जुन रसाइलीको तर्फबाट तपाईँहरूलाई आउँदो दीपावलीको शुभकामना र प्रणाम टक्राउन चाहन्छु। र यो बिना प्र्याक्टिस म तपाईँहरूको अगाडि गाउने मौका मिलिरहेछ। आफ्नै समाजको अगाडि, आफ्नै परिवारको अगाडि यसरी गाउन पाउँदा सधैँ म भाग्यमानी ठानिरहेको हुन्छु। सबैभन्दा पहिला त यहाँ मेरो अगाडि अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, गुरुदेव यहाँ हामी साथसाथै हिँड्ने मौका मिलिरहेछ, यो सौभाग्य छ मेरो लागि। भक्त सर हुनुहुन्छ यहाँ, गङ्गा सर हुनुहुन्छ, आदरणीय हामी मन्जु खड्काजी हुनुहुन्छ, दाजु सुमन तामाङजी हुनुहुन्छ, आरबी खड्काजी, नारद पोखरेल सर हुनुहुन्छ। यहाँ मैले यहाँ मान्ने गर्ने व्यक्तिहरू तपाईँहरू सबैजना हुनुहुन्छ र एकचोटि फेरि मेरो तर्फबाट तपाईँहरूलाई नमस्ते टक्राउन चाहन्छु। र म छोटो छोटो आरबी सरले गीतहरू प्रस्तुत गरे जस्तै म पनि अलिअलि अलिअलि टुक्रा टुक्रा भए पनि म एउटा दुईवटा गानाको म स्थायी अन्तरा अलिअलि गाउनेछु। र सबैभन्दा पहिला म एउटा राष्ट्रगाना हाम्रो नारद पोखरेल दाजुले लेख्नु भएको छ र एकचोटि उहाँलाई जोरदार ताली दिनु होला। यो भुटान सम्बन्धी हामीले लेखेका थियौँ र यसको सङ्गीत पनि मैले आफै गरेको छु। मातृभूमि टाढा टाढा भयो मै दुखीको लागि, एकपल्ट हेर्ने मन छ मर्नुभन्दा अघि, एकपल्ट हेर्ने मन छ मर्नुभन्दा अघि। मातृभूमि टाढा भयो मै दुखीको लागि। अन्न फल्ने तराई फाँट बाँझो भयो होला, हिमालबाट झर्ने झरना सुकिसक्यो होला। अन्न फल्ने तराई फाँट बाँझो भयो होला, हिमालबाट झर्ने झरना सुकिसक्यो होला। धनसेरी र जलढकाले पर्खिरहेका होलान्, न्याउली चरी कोइली चरी कता पुगे होलान्। मातृभूमि टाढा भयो मै दुखीको लागि, एकपल्ट हेर्ने मन छ मर्नुभन्दा अघि, एकपल्ट हेर्ने मन छ मर्नुभन्दा अघि। Thank you. यो नारद सरको थियो। अन्तरामा बाँकी म फेरि कुनै दिन सुनाउला। र यसै सिलसिलामा मेरो प्रिय साथी सबिन शर्माजीको एउटा गजल म स्थायीलाई गुनगुनाउन चाहन्छु। यो रेकर्ड भएको छैन, चाँडै रेकर्ड हुँदैछ। दिनैभरि दुख्छ, राति हुँदा पनि दुख्छ, दिनैभरि दुख्छ, राति हुँदा पनि दुख्छ। लाग्छ अब त यो दुखाइ जाति हुँदा पनि दुख्छ, लाग्छ अब त यो दुखाइ जाति हुँदा पनि दुख्छ, दिनैभरि दुख्छ, राति हुँदा पनि दुख्छ। यो मैले स्थायी मात्रै गाएँ हाम्रो सबिन शर्माजीको गजललाई। अब एकै सिलसिलामा म मेरो प्रिय मित्र आरबी खड्काजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि एकचोटि जोरदार ताली दिनुहोला। अब उहाँको शब्द तिम्रो तस्बिर नामक एल्बमको एउटा गाना, मेरो आफ्नो सङ्गीत। तिमीले सल्कायो मनमा आगो, भित्र भित्रै जले म त। तिमीले सल्कायो मनमा आगो, भित्र भित्रै जले म त। निस्केन धुवाँ यो छाती चिरी, निस्केन धुवाँ यो छाती चिरी, भित्र भित्रै गले म त, भित्र भित्रै गले म त। तिमीले सल्कायो मनमा आगो, भित्रै जले म त। टुटेर गयो खरानी भयो, टुटेर गयो खरानी भयो हाम्रो प्रेम कहानी, टुटेर गयो खरानी भयो हाम्रो प्रेम कहानी, उडायो एकै हावाको झोकले रहेन केही निशानी, उडायो एकै हावाको झोकले रहेन केही निशानी, हरायो खुसी बिलायो जीवन, भित्र भित्रै मरे म त। निस्केन धुवा निस्केन धुवा निस्केन धुवा, यो छाती चिरे भित्र भित्रै गले म त, भित्र भित्रै गले म त। तिमीले सल्कायो मनमा आगो, भित्र भित्रै जले म त। Thank you, thank you so much.
यो स्वरको धनी भनेको संसारको सबैभन्दा धनी मान्छे जस्तो लाग्छ। भगवान।